बेत बस्याउ बाख्रा मासु नखाऊ है पेट लड्छ, बेत बस्याउ बाख्रा शिकार।
दर्शकवृन्द नमस्ते, म एक्सन मिडियाको तर्फबाट शेरबहादुर डिसी। अनि तपाईँले एक्सन मिडिया हेर्दै गर्नुभयो होला र आज मैले विशेष गरी यहाँ किन यसरी उपस्थित भएको छु यहाँहरूको सामु भने हाम्रो पश्चिम क्षेत्रमा दाङ सल्यानतिर जन्मेका कुल बहादुर ओली भाइ एकदम आफ्नो ठेट भाषा, मौलिक भाषा बोलेर साह्रै अहिले युट्युबमा भाइरल हुनुभएको छ। र यो कसरी यस्तो भयो त भन्ने कुरा अब मलाई त यति राम्रोसँग त्यो गाउँको, म पनि खास त जन्मेको दाङमै हो, तर मलाई यो अलि बिर्सेँ म, त्यति मलाई धेरै आउँदैन कुलबहादुरजी भाइ। अब यो भाषा तिमी अस्ति जुन दसैँ तिहारमा दाङमा बस्यौ त्यहाँ कस्तो रमाइलो गर्यौ त, के के भयो बड्डौ, अलि राम्रोसँग हामीलाई विस्तृत रूपमा दर्शकहरूलाई पनि सुनाइदिनु पर्यो के। र साथमा हाम्री राम्री मोडल पनि छिन्, नाम भनिदेऊ
नमस्ते, मेरो नाम पर्सिया भण्डारी।
ल।
मकना आज धेरै खुसी लाग्छ। शेरबहादुर दाई कस्ता होलान् के गरे होलान् भनेर मैले खुब देख्ने माने आउँथेँ। पहिला टिभीमा हेर्थेँ, रेडियोमा दाइले खेलेका अभिनयमा खेलेका गीतहरू आउँथे, दाइले सिर्जना गरेका गीतहरू आउँथे। यो कसको गीत हो भन्ने सोधे बेला शेरबहादुरको हो भन्ने मुलुक दुनियाँले भन्थे, शेरबहादुर डिसीको।
डिसी।
मकना आज हजुरलाई देख्न पाएँ, एक फेरा ढोकगढ
ओहो ल भाग्यमानी एकदम, मेरो आफ्नै भाइ पनि हो।
अनि जे होस् धेरै खुसी लाग्छ दाइ। आज म यहाँ तपाईँले गर्दाखेरि हाम्रा सम्पूर्ण दर्शकहरूको माझमा हाम्रो यो कला संस्कृति जगेर्ना गर्नको लागि हाम्रो जुन कर्णालीको ठेट भाषा हाम्रा पृथ्वीनारायण शाहहरूले, अंशु वर्माहरूले बोलिया भाषा अहिले मान्छेले सब बिर्सेले। त्यही भएन किन यो पुरानो भाषालाई हेलातुना गर्या त, किन ढेप्या त भन्न अहिले मैले र ममता खड्काले हामीहरूले यो जुन परिस्थितिमा विभिन्न शीर्षक कथा विषयवस्तु गराइन अहिले भाषा र पहिलो भाषा मिलाइन गराएछौँ। आज दाइले मग्न सोधिलो भयो। दसैँ तिहारको बेला अब नाम्रै भयो दाइ, यसपालि चाहिँ उता घरै बाई गइयो, दसैँमा नाम्रै भयो। बेत बस्या बाख्रो 42 किलो भ्याउ रहेछ, बेत बस्या बाख्रा मासु खाएको खै राम्रोसँग पचेन। मान्छे मस्तै आएको थियो, 4 किलो जति ल्याएको थियो हाम्रो बाले बेत बस्या बाख्रा मासु। त्यो 4 किलो मासु पनि अब मान्छे मस्तै थियो, पाहुना पाछे आउने 3-4 दिन गराउनु पऱ्यो भन्न। मासुमा न्युटरी र माछा लिउरा साग मिसाइन खाऊ त कठै काँती हुनु दाइ। मासु तल पाए माथि पाए माछा लिउरो र न्युटरी माथितिर लै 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 भ्याउ रहेछ। धेरै राम्रो त हुन जान्छ।
ए त्यही त नि, पहिला पहिला त अब म त्यहाँ यसो हुँदाखेरि पहिला यसो खेततिर गयो, यो बर्खा सकिएको धान सान रोपाइ सबै सकाएर असोज महिना दसैँ ताको त त्यो थारूहरूले गएर घोङ्गीहरू टिप्ने अनि मजाले चुस्ने त्यस्तो पनि थियो। अहिले त्यस्तो पनि खायो कि पाएनौ?
खाएँ खाएँ दुईटा घोङ्गे खाएको त मैले त उयो मुला जस्तै हुन्छ क्या भन्न, करेवा मारेर त दाँत त खै झन्नै बङ्गारो झर्जाने थियो, सिरिङ्ग गऱ्यो दाँतले, त्यो त चुस्नु पर्ने रहेछ।
ए बड्डौ। हो
उही चक्लेट चुसियो भने चुस्नु पर्ने रहेछ। मकन धेरै राम्रोसँग थाहा भएन, खाया खाने त अर्को चाहिँ तँले पनि ल्याएको थियो एक बोतल जति खाऊ भन्न भन्थ्यो, फेरि लगाइदिन्छ क्या भने अलिकता खालो कि त मगाउ रहेछ, कोदाउ रहेछ तँले एक गिलास तँले र घोङ्गीसँग खाउँदा कठै त्यो तँले त अर्कै गराउनु रहेछ।
यो के को तँले रहेछ यो फेरि?
त्यो खाइन लाग्यो भने त घर त यत्रै सानो देखिने, तल्लो पनि माथिल्लैपट्टि सबै बाटो एकैनासे देखिने रहेछ। जहाँ जहाँसम्म बारिया काल्लामा पुल्ने सम्म देखिन, धन्नै पल्टिन सिस्ना बुटो समाइन अल्छी आउँथेँ।
ए अनि त्यसपछि आएर यो त सल्यानको कुरा भयो। अब दाङ सल्यानबाट दाङ झरिसकेपछि कस्तो कुरा भयो त्यसलाई?
सल्यानबाट यहाँ दाङ आउने बेला हर्दै हर्दै गाडी पाइएनन्, सल्यान खलङ्गाबाट हर्दै हर्दै आउँ, हर्दै हर्दै आउने बेला ठ्याक्कै छैन एक दिन लाग्यो। गाडीमा आयो त 4 घन्टा लाग्नु रहेछ, गाडी पाएनन् र गाडीमा बस्ने जग्गा पनि थिएन गाडीभित्र। अब चाहिँ हर्दै हर्दै आएँ, तुलसीपुर आएँ, राम्रै भयो। आउने बेला टिभी खोलेको, खोलौँ क्या आँसुको कारखाना भन्ने आएको रहेछ त्यो गीत। यो मान्छे कहाँको होला, कहाँको पुलिस रहेछ, धारो सारो लाग्छ, को मान्छे रहेछ, जातिविधि राम्रो छ शेरबहादुर डिसी भन्ने यही हो भन्न भने म त पुलिस रहेछ, कहीँ भेट्यो भने बोल्नु गएको ठेउराले पछाडि विद्यामुखीबाट टाउकामा हान्छ क्या हो भन्न जातिभित्र डराउँथ्यो। तर मान्छे यस्ता नराम्रा हुनुहुन्न रहेछ, भट्कन गएको।
ए खोज्दै आयो क्या यहाँ?
पहिले आएँ यहाँ आएन खुब चिज माने आउँथेँ, आज शेरबहादुर दाईलाई देख्ने बेला तीर्थै गए नि माने आउँछु, पशुपति गए नि माने आउँछु, जातिविधि खुसी माने आउँछु।
ओहो
यिनी नानी गएकी छोरी हुन्, हुनु सप्रै रहन्छन्, कहाँ के हुन् के हुन्, कोदै भले जन्माए त्यति नराम्रा मान्छे अर्कै सप्रे कहाँ हो तिम्रो घर?
मेरो घर कपिलवस्तु।
कपिल वस्तु हो गाई वस्तु पनि त थाहा पाएको थिएँ मैले, कपिल वस्तु भन्ने रहेछ। न कैकी छोरी हौ त?
हजुर,
कैकी छोरी हौ?
कहाँबाट झऱ्यौ कपिलवस्तु घर हो कि?
कहाँबाट आयो हौ? के खान्छौ?
हाम्रो गुल्मी हो घर, गुल्मीबाट झरेको कपिलवस्तु।
हेर त यस्तै नाम्रै।
हजुर हजुर हो।
ए उहिले बाबाजे झरे होलान्। यस्तै नाम्री रहेछ क्या मोडेल खेल्छौ यो टिभीमा देखिने?
हजुर।
म त यो मोडेल भन्ने के भन्थेँ भन्थे हाम्रा गाउँघरमा कस्ती नाम रहेछ त्यो त सप्रे जाति भिती नाम रहेछ भन्थ्यो। अहिले सहरिया भाषामा सुध्रिया भाषा मोडेल सप्रिया मान्छेलाई मोडेल रहेछ। टिभीमा राम्रो ला मोडेललाई देख्नमा मकन धेरै खुसी लाग्छ। के गर्ने आफ्नो कर्ममा भएन क्या र यस्तै छ।
अब मोडलसँग यसो भाइले पनि यसो गीत गाएर यसो एक दुईवटा नाच्ने हो कि?
हुन्छ, एउटा दुइटा केही अवसर परे होला म यिनलाई सम्झिला, फर्की फर्की पक्कै पनि नाच्ने।
हो
हाम्रा दर्शकहरूले पनि मन पराउनुहुन्छ बेसीबाट यस्तै नाम्री मोडेल रहेछन्, कोही कोहीले गीत निकाले जस्तै यिनलाई जस्तै यस्तै नाम्री मोडेललाई नराखिन कसलाई राख्नुहुन्छ? अलिअलि त थाहा पनि हुनु पऱ्यो।
ल हो,
शेरबहादुर दाईलाई आज देख्न पाइयो, मग्न धेरै खुसी लाग्छ। हाम्रा दाङबाट उहिले बस्ती सरिन काठमाडौँ आइन पक्की घर ही गराएका, गाडी किनेका, मोटरसाइकल किनेका, अफिस राखेका, क्यामेरा भएका, कस्ता मनकारी मान्छे, कस्ता सफ्रिया मान्छे, यस्ता राम्रो मान्छे जस्तै जर्मिना बाबे कति हुन्थ्यो। हाम्रा बाबाजाले पनि टिको लाउने बेला बौला नभ्यास, धतङ्गा नभ्यास, कि शेरबहादुर देउवा जस्तै के अरे कि शेरबहादुर डिसी जस्तै भयास, कि चाहिँ कृष्ण कँडेल जस्तै भ्यास, कि रवि लामिछाने जस्तै भ्यास भन्ने भन्थे। हाम्रा बा पनि टाढा छन्, टिभी हेरिरहने, आउँछ शेरबहादुरलाई देखिरहने। दाङबाई हुनु चिज मान्दैनन् शेरबहादुर दाईको। आज प्रत्यक्ष रूपमा देख्न पाएँ। मुलुक दुनियाँले जहाँबाट हेर्नु भएको छ शेरबहादुर दाईलाई माया गर्नुहोला सबैले। शेरबहादुर दाईले सबै गर्नुभएको छ, सबै कला छ उहाँलाई, तलदेखि माथिसम्म, वरदेखि परसम्म, अडियो भिडियो सारा कहीँ केही बाँकी राख्नु भएको छैन। मैले उहाँलाई मानेको छु। दर्शकहरू तपाईँहरूले पनि जातिभेदी राम्रो मान्नुहोला। हाम्रो यो पुरानो भाषा संस्कृति अहिले ओइलिन जान लाग्यो, अहिले मान्छेले कुरो पनि बुझ्दैन। मलाई यही पिर मानेको छु, हुनु खाती लाग्छ छैन। हाम्रो यो पुरानो भाषा संस्कृतिलाई केर्न मुल्कले हेलनतुलना गरे किन ढेप्या, मलाई यही चिन्ता लागेन। अस्ति रातिदेखि 3 दिन खाना खाएको छैन। मलाई एउटा हाम्रो यो बलराम भन्नेलाई मैले अस्तिबाट नमस्कार गरेको रहेछु, अहिलेसम्म नमस्कार फर्काएन। पुरानो भाषा केर्न बोलिस्, नयाँ भाषा बोल भन्थ्यो, मग्न आउँदै आउँदैन, मनमा आउँदै आउँदैन क्या दाइ, त्यही भएन हो।
एकदम राम्रो। ल भाइले अब यो भाषा अब हाम्रो एक्सन मिडियाको च्यानलबाट जाने भयो, अब धेरैभन्दा धेरैले सुन्न पाउने भए यो च्यानललाई सब्सक्राइब पनि गर्ने भनिदिनु, लाइक पनि गर्ने भनिदिनु।
ल सुन्न त सुन्ने भएको छ उहाँले, त्यही पनि म भन्ने छु। यो एक्सन मिडिया प्रणालीलाई सबै मुलुक दुनियाँले विश्वभरिबाट हुन पनि जातिभित्र चलाएको छ क्या दाइ। यता टिभीमा पनि आउँछ, युट्युबमा पनि आउँछ, मुलुकले हेरेको छ त हेर्न पनि राम्रोसँग अझ हेर्नु होला, यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
यो त चलेको छ हो,
के आउने के आउने म त भाषा मान्दिनँ, मैले जे भए पनि पुरानो भाषा पढ्दा खुब चिज मान्नु होला। कहाँ छ के छ एक्सन मिडिया, यसलाई चाहिँ जहाँबाट भए पनि खोजिकन अर्कालाई पनि पुर्याउनु होला, आफूले मात्रै हेर्ने होइन, त्यहाँ अर्कालाई पनि भन्ने एक्सन मिडिया प्रणाली छ भन्ने सबले चाहिँ माया गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तल कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गरिदिनु होला, हामीलाई चाहिँ थाहा हुन्छ को देशबाट कसले हेर्नु भएको छ, को जिल्लाबाट कसले हेर्नु भएको छ। माया प्रेम बढ्दै जान्छ। सबैलाई राम्रो शुभकामना छ। जाना जाँदा म एउटा गीत पनि सुनाउँ कि त दाइ,
हो एकदम राम्रो।
हाम्रा गाउँतिर चल्याएको गीत गाइदिन्छु। बेत बस्याउ बाख्रा मासु नखाऊ है पेट लर्छ, बेत बस्याउ बाख्रा शिकार नखाऊ है पेट लर्छ, एक्सन मिडियालाई हेर्या सबैको धित मर्छ, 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 एक्सन मिडियालाई हेर्या बड्डौ सबैको धित मर्छ, एक्सन मिडियालाई हेर्या।
एक्सन मिडियालाई हेरे सबैको दिनुपर्छ, एक्सन मिडियालाई हेरे।
यही हो हाम्रो टप्पा भाका भन्छ, पुरानो बाबाजेले गाउँ हो, अहिले त हराइयो। हाम्रा पालामा यस्तै डोको हुन्थ्यो, यहाँ पनि शेरबहादुर दाइले डोको ल्याएर हुन्छन् आफ्ना गाउँघर, जे भए पनि माया मानेकै छन् आफ्ना गाउँघर, आफू जन्मिया माटो पनि ल्याएर राख्ने भएको छ अरे।
ए राखेको छु त, मादल राखेको छु।
यो माटो रहेछन्, मगा कोसा पनि रहेछन्, ऐला मगा होलान् आफ्ना कम्दा, छानो पनि राम्रो गराउन भ्याएको रहेछ। भित्र जाने ढोका केर्न खुल्लै छ, चोर पस्ला केही गर्ला भित्र सामान हरार
यो ढोकालाई त यसो अब यहाँ अब यो दिउँसो साँझ परेको बेला ढोका खुलै राख्नु, द्वार खुल्ला राख्नु है भन्ने लक्षण।
लक्षण है साइत हो।
त्यही लक्षणको लागि राखेको।
त्यही त रुपियाँ हराउनु केही गर्नु राम्रोसँग राख्नु होला, मस्त रुपियाँ कमाएन जाति भए त्यति नफाल्नु होला। जातिविधि कमाउनु आएको छ र तपाईँ त
ओहो, घटाएर राख्ने ठाउँै छैन।
इज्जत पनि कमाउनु भयो, रुपियाँ कमाउनु भयो, गाडी पनि गराल्नु भयो, कम्पनी पनि चलाउनु भएको छ एक्सन मिडिया।
ओह ल जय होस्।
नेपाल सरकारले पनि तकमा दिएको छ क्या तपाईँलाई त ठुलो मान सम्मान त।
अब ओहो, दियो दियो दियो,
तपाईँ कला प्रतिभालाई मानेको छ। मैले एउटा हाम्रो गाउँको मानेलाई मानेको थिएँ, त्यहाँबाट तपाईँलाई मानेको छु।
जय होस्। ल धन्यवाद। ल एक बेर ल ल भाग्यमानी हुनु, फेरि आउँदै गर्नु, यही हो दैलो।
एक फेरा ठुली गर्छु दाइ। यिन नानी पनि खै एक फेरा छौँ त कस्ती रहेछ तातै ताता हाजिर छन्।
ल नानीको केही भनाइ छ? मोडलले यसो भनिदिनु, आफ्नो परिचयसहित आफूले के गर्न मन लाग्छ यसो।
हजुर, मेरो नाम पर्छ्या भण्डारी, हजुरलाई थाहा भइसक्यो। म चाहिँ अहिले सरले बोलाएर एउटा सानो मुभीमा खेलिरहेको छु अनि यहाँहरूसँग भेटघाट भयो। आज यसमा बोल्ने मौका पाएँ, धेरै खुसी लागेछ।
ल
मगना पनि जातिविधि खुसी लागेको छ, आज शेरबहादुर दाईसँग देख्न पाइयो। यस्तै नामले मोडेल पनि कस्ता हुन्छन् भन्ने मानेको थिएँ, यिनलाई देख्न भए एक फेरा छुन भए कस्तो हुन्थ्यो, मातमै हुन्थ्यो भन्ने मानेको थिएँ।
ल एकचोटि छुवाएर हेरिदिनु ल। अब मातामै बल्ल ल ल ल, एकदम खुसी लाग्यो, धन्यवाद है।
त एक फेरा ढोक गर्छु अब त मातमै माने यिनलाई देख्न पाएर। ल हुन्छ, फेरि अलिकति दिन कुराकानी गरौँला।
ल जाउँ अब।